सेवा साथीहरू नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि आज चाहिँ साथीहरू खोटाङदेखि भोजपुर पाङखाङ फर्किँदैछौँ हामी चाहिँ सुम्देदेखि। अनि आज चाहिँ अधिराज भाइ चाहिँ अलिक पछि फर्किने अरे, हामी चाहिँ आजै फर्किँदैछौँ। अनि मलाई पुऱ्याउनु चाहिँ माथिल्लो घरको सुरेश भाइ जाँदैछ रिदम बोकिदिनुको लागि। मम्मीहरूले पठाइदिनु हुँदैछ। के कस्तो हुन्छ आजको भिडियो पाङखाङसम्मको, हस् त हेर्दै गर्नु होला। लु निक्ल है, आइजाउँ है,
लु हिँड्नु ल, बाहिर जाउँ। जाउँ ल।
निक्ल।
सेट हान्छन् भिडियो।
लु हिँड, बोजू पनि पुऱ्याउनु परसम्म।
फोन चाहिँ धान्न
फोन त्यसकै हो,
अनि बोक्नु न फुटाउँदैन।
फुटाउँदैन।
उता हिँड्नु।
अहिले बाई भन्छ मामाले बोकेर भरे हिँड्छस् नि परबाट त। गर्मीले त साथीहरू हिँडियो अब।
आउने बेला भयो। कसो भने रिदम?
होइन म हिँडेको त बस्नु कराउनु पो थाल्यो त। तलै बसेँ, कसले चढाउँछ त तिमीहरूलाई? म मेरो घर जानु परेन। उफ गर्मीले बस न, पछि आएर चढाउँछु फेरि तिमीहरूलाई। रोटै रोट। म गएको त गाई त अँ गर्दै कराउनु थाल्यो। हामी त साथीहरू त्यो डाँडा काटेर यता पस्नुपर्छ, त्यो ठुलो यतापट्टि। बरेमा बस्नुहोस् है, गएको पछि आउँछु सुँगुर पाठा ल्याउनु ल। कसको बोकिले सुरेश यहाँ कसको के थरेर आएको दुइटा।
पिठो रहेछ।
ए पिठो मिलबाट पिनी लिएर मिटिङमा रोटै रोट गएको कि के हो? हाम्रो गाउँमा त के साह्रो मिटिङ पनि हुन्छ, हाम्रो गाउँमा त हुँदैन नि। साँच्ची बिहा गरेर गएको थिएँ, एकचोटि पनि म मिटिङमा गएको थिएँ। मिटिङ नै त हुँदैन।
भरे मान्छेहरू हेर्दैन अरे यता चाहिँ।
महिला भवन के के भवन अरे कतिवटा छ हौ, गरिबी जी फाउन्डेसन। यता त कति हिँड्थेँ पहिला म बिहा नगरी त मिटिङतिर। म त जान्थेँ नि मम्मी धेरै मिटिङमा। उता त मलाई थाहा छैन के के संस्था छ के के छैन। एउटा आमा समूह चाहिँ छ भने त, आमा समूहमा पनि बाउहरू पो हिँड्छ उता त छोरा मान्छे। यता छोरा मान्छेको भए त जली हाल्छ त त्यहीँ। छोरी छोरीको मिटिङ। सुरेश यो स्कुलमा पढ्छस्?
हजुर।
अहिले दामी भयो है स्कुल, पहिला होइन त हामी पढ्दा त दुई ऊ थियो।
धेरै दामी।
लु कुन चाहिँ स्कुल आइपुगेको ऊ त यति छिटो?
यति
रोजानेहरू।
कति बज्यो? 9:29 त भयो।
हो त्यसरी नै।
ल साथीहरू मम्मी चाहिँ उता परदेखि फर्किनु भयो। म र सुरेश भाइ रिदम चाहिँ जाँदैछौँ। सुरेश भाइले चाहिँ हामीलाई पुऱ्याउनु लानु हुँदैछ। ल साथीहरू अब चाहिँ
1.5 घन्टामा पुगिन्छ धोत्रे।
खोइ भाइ पुगिन्छ होला नि, के छु हिँड्दा।
आधीमा।
अब चाहिँ साथीहरू हामी चाहिँ रोड छोडेर उँभो जान्छौँ। यो रोड चाहिँ उता जान्छ, यो ठुलो जङ्गल काटेर जानुपर्छ हामी चाहिँ, यो कालो जङ्गल। म त जानु त एक्लै भए पनि जान्थेँ, नानी बोक्नु नसकेर भाइलाई साथी माथि धत्रेसम्म पुऱ्याइदिनु नि त भाइ भनेर लगेको। भाइहरूले त मलाई गु छोराइ छोरो त म सुई के सुई हिँडेर म मेरो बल जति हिँड्न सक्छु त्यति हिँडेर त भए पनि भाइ त पारै पुगिसक्यो। सुरेश पछि म तेरो पनि नानी बोकिदिन्छु ल।
हजुर हुन्छ।
अँ
नानी त नबोक्नु होला, बिहा नै नगरौँ जस्तो लाग्छ कि।
किन?
हेलो
ल साथीहरू हामी चाहिँ जङ्गल पस्यौँ। अब चाहिँ यहाँदेखि चाहिँ एउटा ठुलो जङ्गल छ,
हजुर।
यहाँ बोलेको लेउ पलाएको बेला हिँड्नुपर्छ कि, जुत्ता चिप्लो पन्डा जुत्ता लाउनुपर्छ।
बाँचे भनेर कहाँ हुन्छ?
हो दिमाग गिदी पो निक्लिन्छ। पुल बिस्तारै तर है भाइ, लडी झर्छ। पुल पनि पुलै छ, यस्तो छ साथीहरू, पुल मोक्यो। हजुर ल साथीहरू म चाहिँ निक्लिँदैछु उकालो, दुई भाइ चाहिँ माथि पुगिसक्यो। माथि हिँड्नु सकिँदैन छैन साथीहरू उकालोमा। हजुर सुती ल सुत,
निधाएर यहाँ सुतिसकेको थिएँ।
निन्द्रा आयो मामाले बोक्दा बोक्दा। ल साथीहरू हामी चाहिँ यहाँ बिसाइराखेको छौँ गर्मी भएर।
आइपुगेँ।
यो सुन्दै छोरी हामी चाहिँ बिसाएर पनि हिँडिसक्यौँ साथीहरू। अहिले चाहिँ राम्रो भएको छ, शीतल पानी पेप्सीमा बोकेको हो। त्यहाँ बिसाउ है भाइ, बिसाउ रोडमा। यो सुम्दै जाने रोड, यो भच्चु रोड। पानी खाने ल, ए मामालाई खुवाउनु लगाऊ नि। हजुर त्यहाँ फ्यालिदेऊ, म अर्को दिन्छु।
फ्याल्दिनँ अरे, फ्याल्दिनँ। यस्तो गर्मी भयो कि ए लु खानु।
पारीतिर घाम लाग्दैछ त सुरेश।
हजुर पानी नखानु हुने?
बिस्कुट खाने अरे हौ, बिस्कुट यहाँ बिर्सेको भाइ पानी। भाइ ले चाउचाउ, भाइ बिस्कुट खाने कि चाउचाउ?
पानी खानु भान्जा खोइ नजिकको लगाइदिन्छु, आमालाई नै दिने हो।
हस् म पनि खान्छु। बिर्को यता फ्याँकिल्यो। अङ्कल होइन मामा।
खोल्दिनँ
हजुर
हजुर भान्जा,
अब चाहिँ साथीहरू यहाँ खाजा खान्छौँ, भाइले माथिसम्म पुऱ्याइदिनुहुन्छ अनि म चाहिँ जान्छु। कसरी जानु, पानी पर्छ कि
छाता ल्याउनु भएको होइन?
छ छाता त। आमामा पानी त मुटुसम्मै पुग्यो त भाइ, चिसो है। हेर त
यहाँ त जुका खतरा आउँदो रहेछ। भान्जाको मम्मी भएकोतिर जानु
मा तलबाट लिएको होला नि जुगा,
होइन, यतै आएको 12:27।
ठ्याक्कै मिल्छ रहेछ घरि। मेरो मेरो पनि त्यसो गोठ छ के झारिसक्यो सबै गोठ के वस्तु। ल साथीहरू, हामी चाहिँ खाजा खाएर हिँडिसक्यौँ। सुरेश भाइ र रिदम चाहिँ माथि पुग्यो। अब हामी चाहिँ कुद्नु पऱ्यो नि त, मौसम पानी पर्ने जस्तो भयो साथीहरू। एन्टिराइट पर्ने रहेछ, ठिकै छ यतिको। त्यही भाइ त उड्यो नि त, पिट्टै हिँड्नु सकिनँ साथीहरू। पानी छिटाउनु थाल्यो ला, पानी छिटायो भाइ, पानी छिटायो। तेरो ओढा छ कि छैन? माथिल्लोसम्म निकाल्दैन अनि फर्किन ल। पानी पऱ्यो साथीहरू। हजुर हजुर हजुर, हो त्यहाँसम्म निकाल्दैन भाइ, हो त्यहाँसम्म छोडिराख। हामी चाहिँ साथीहरू धतुरै पुग्यौँ, तर पानी पऱ्यो।
गएर जानु है भान्जा,
हँ ल
यहाँदेखि जानु है। लु म गएँ दिदी,
ल लु जा,
भान्जा जानु ल बाई।
बाई गरिदेऊ मामालाई।
लु कहिले आउनुहुन्छ?
म अलिक पछि आउँछु भाइ। उता हाम्रो गाउँतिर घाम लागिराखेको छ।
बिस्तारै। यो पानी आउँदैन दिदी, राम्रोसँग जानु है।
ल ल ल भाइ, हामी चाहिँ अब साथीहरू फर्किन्छौँ। ल साथीहरू, हामी चाहिँ रिदमसँग हिँड्यौँ। अब चाहिँ धतुरेदेखि भाइले यहाँसम्म पुऱ्याउनु ल्याउनु भयो। अब यता जानुपर्ने हुन्छ हामी चाहिँ। 18
दादी
घर गएको
जोन जोन लाने
आमा र
आमा
म पानी पर्दैछ।
म मानि भयो
अब विपद आउँछ होला।
आया
धत्रे त साथीहरू कुहिरोले त के देखिएन एकैछिन। उता सुम्देतिर चाहिँ घाम लाग्दैछ अरे, यतातिर चाहिँ के साह्रो पानी परेको। एकदम चाहिँ छाता ओढेर हिँड्दैछ टुकु टुकु। गाह्रो छ साथीहरू। ल हिँड रोटै र मैले खिचेको छु।
दादी दादी हेर्नु न दानी जाऊ दादा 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 डन नने तो होसी दोला दोत दादा हसी
ल साथीहरू, अहिले कुहिरो थियो, फेरि अहिले नै हटिहाल्यो। एकदम चाहिँ पर पुग्यो। ऊ चाहिँ म चाहिँ यहाँ बिस्तारै जाँदैछु, ऊ चाहिँ कुदेको कुदेको उसलाई रमाइलो गरेछ हिँड्नु मोर्दम टेलको बाटोमा। साथीहरू त्यता चाहिँ यो घाम लाग्दैछ, यहाँ त एकैछिन पानी परि निक्लेर त रिदम चाहिँ आउँदैछ साथीहरू। उसलाई यसरी भिडियो गरिदिनु पर्ने अरे, यसरी खिचिदिनु। ए ल
आमा दुध
हजुर ओ साथी भन्दै
दादी
हामी घर हिँडेका
डन
कलेर भन न,
गिट
मौलादेखि फर्केको।
मम्मी दा नाने
ल हिँड न,
माया
ल ल ल हिँड्नु, बाई बाई।
माया
रिदम त कुद्दै, रिदम त कुद्दै र रमाएर। ल उसले पनि भिडियो खिच्छ करे। ल भयो, ल हिँड, कुद्दो फेरि। वाउ रिदम त। यता चाहिँ साथीहरू वदौँलाहरू यहाँभित्रै हो, रिमचिमहरू, रिमचिमको रोड यहाँ छ। यहाँबाट उता पर पनि रोड देखिँदैछ पाखामा, त्यताबाट रिमझिम जान्छ। हामी चाहिँ पाङखाङ जाने यताबाट ठाडो बाटो। रिदम पनि भिडियो खिच्दै हिँड्दैछ। लु हिँड त भिडियो खिच्दै। अँ अँ ल हस्, ल हिँड न छिटो छिटो हिँड है, म भेटाइसकेँ दाइलाई। म मैले भेटाइसकेँ, छिटो हिँड न। रिदम टक टकमा हिँडेको खिचिदिनु अरे मेरो छोराको। फेरि माथिल्लोमा पनि छ त नि नानी टक टक त। यतातिर चाहिँ साथीहरू घाम लागिरहेको छ रुम्ला पान्सीतिर। टेम्की चाहिँ माथि चुच्चो डाँडा अलिकति मात्रै देखेको। अन्नपूर्णहरू कसले घाँस काट्दैछ। हामी चाहिँ यहाँ बसेर रिदम चाहिँ पाखामा रमित हेर्दै नि
हो कि होइन?
रिदम चाहिँ हिँड्दैछ।
यतै सुती पनि दिन्छ नि, जाँदैन पनि खान्छन् अनि जाँडको पैसा पनि तिर्न पऱ्यो। किन भन्नु पनि भयो
हामी चाहिँ साथीहरू छिमालुङमा निक्लिँदैछौँ।
कहिले आउनुभएको थियो बहिनी यता?
आज
कहिले आउनुभएको थियो यता?
म अस्ति आएको थिएँ दाजु, आजसँग 5 दिन भइसक्यो।
कहाँ बहिनीको चाहिँ घर? यहाँ।
पाङखाङ।
छोरी बुढाहरू
रिदम चाहिँ उकालोमा हिँड्दैछ।
अनि
ए
खतर तिमी बाख्रा
ए ए मेरो छोरा त ल हिँड हिँड।
त्यही बाख्राको मैले त घर बनाएँ नि।
हामी चाहिँ धत्रेदेखि भर्खर यहाँ आउँदैछौँ साथीहरू। हामीले छोडेर माथि गइसक्नुभयो अङ्कलहरू भारीसँगको त। मुर्दुम टेलको बाटो साथीहरू। यता चाहिँ सफा छ, उता चाहिँ बस्तु हिँडेर
सामान
रिदम बोक्दैछु उकालोमा। साथीहरू हामी चाहिँ मुर्दुम टेलको बाटो छोडेर पो यतापट्टि आयौँ। मुर्दुम टेलको बाटो त परदेखि उँभो जान्छ यता, हामी चाहिँ यतापट्टि आयौँ। ल हिँड्नु पाखै पाखा। ल साथीहरू यता चाहिँ बेसरी वस्तु चढ्दैछ रहेछ, कसको गाईहरू हो लेखिदिएको वस्तुहरू। मैले चाहिँ यहाँ रिदमैलाई यसरी बोक्नु पर्ने हुन्छ नि। ल साथीहरू अब चाहिँ हामीले मुर्दुम टेलको बाटो भेट्नु आँट्यौँ रिदम र मैले। रिदम नै भिडियो गरिदेऊ पठाएर। लु बोली।
Mama, Dora,
हजुर अँ घोडा घोडा रहेछ यता।
Mera,
भेडाहरू घोडाहरू।
Mama, Mama, Dora, Dora,
अँ घोडा त मुर्दुम टेलको बाटो चाहिँ यो के मुर्दुम टेलको बाटो हो कि कस्तो नि गोरेटो यस्तो भएको छ साथीहरू। ए भेडा फर्काउनु हुँदैछ रहेछ अङ्कलहरूले त्यता।
भेडा त्यतातिर
कोहीलाई होइन, त्यसका त यी भइहाल्छ नभएर हिजो आज अब मोड्दिन आइकन भन्दै थियो मलाई।
ए भेडा चर्दैछ रहेछ, माथितिर पनि फर्काउँदैछन् भेडा।
अलिक ठुलो छैन।
साथीहरू कुहिरो पनि लाग्दैछ, पानी पनि पर्नु थाल्दैछ। आफू गर्मीले रिदम बोक्नु नसकेर। ल छिटो हिँड्नु है नानु। ल साथीहरू हामी चाहिँ झर्के चौतारो आइपुग्यौँ। अब चाहिँ यहाँदेखि उतो जान्छौँ, बादलले के देखिँदै छैन। ल साथीहरू पानी परेर रिदम चाहिँ छाता ओढेर हिँड्दैछ। यताबाट पानी आउँदैछ, यता चाहिँ अलिक खुल्ला छ। ल साथीहरू पानी पर्दैछ, रिदम यसरी बोकेर लाने हो। छाता उठाउनु है, लड्यो भए लड्यौँ भए एक छाक होला। ल साथीहरू पानी परिरहेको छ। म चाहिँ यो ठुलो जङ्गल काटेर लानुपर्छ। हजुर। ल साथीहरू हामी चाहिँ आएर पनि रिदम र म चाहिँ लुगा फेरिसक्यौँ। म चाहिँ रिदम बोकेकोले लास्टै यस्तो यस्तो दुखेर अनि ठुलो पानी पऱ्यो नि त, अनि त्यही भएर भिडियो खिच्नु पाइनँ आधी बाटोमा नि। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु पक्छ भए सब्सक्राइब गरिदिनु होला भन्दा अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।